काठमाडौँ उपत्यकामा हजारौं देवी देवताका मूर्तिहरू छन् है, तर केही यस्ता मूर्तिहरू पनि छन् जो हेर्दैमा एकदमै फरक, एकदमै पुरानो लाग्छन्। तिनमा पछिका मूर्तिहरू जस्तो कोमलता हुँदैन, बरु एउटा गरुङ्गोपन र जमिनसँग जोडिएको गहिरो शक्ति देखिन्छ। आज हामी यिनै ढुङ्गाहरूको कथा खोतल्दैछौँ। ल, सुरु गरौँ है त।
ल, एकछिन पशुपतिनाथमा रहेको यो विरुपाक्षको मूर्तिलाई हेरौँ न। हामीले मन्दिरहरूमा देख्ने गरेका अरू मूर्तिभन्दा कति फरक छ, हैन त? यसको बनावट, अनुहारको भाव सबैले मनमा एउटा प्रश्न ल्याउँछ, आखिर यो कला कुन समयको होला र यसको कथा के हो?
यसको जवाफ सोझो छ तर अचम्मको छ। यो मूर्ति हामीले सुनेको पढेको लिच्छविकाल भन्दा पनि पुरानो हो। हो, यो त्यो समयको चिन्ह हो जसको बारेमा हामी धेरै कुरा गर्दैनौँ। किरातकालको एक दुर्लभ अवशेष।
त्यसो भए अब प्रश्न आउँछ, यस्ता पुराना मूर्तिहरूलाई चिन्ने कसरी त? के हुन् तिनका विशेषताहरू जसले यिनलाई अरूभन्दा बिल्कुलै फरक र विशेष बनाउँछ? ल हेर्नुहोस्, यहाँ दुई फरक युगका शैलीहरूलाई सँगै राख्दा कस्तो देखिन्छ। एकातिर किरात शैली, एकदमै भारी, बलियो, जमिनमा गढेको जस्तो। अर्कोतिर लिच्छवी शैली, कति नरम, कति कलात्मक, हैन? हो, यही फरक नै हो किरात कला चिन्ने सबैभन्दा ठूलो संकेत।
कलाका जानकारहरूले त यस्ता मूर्ति चिन्न एउटा चेकलिस्ट नै बनाएका छन्, जस्तै कद अलि होचो र शरीर गरुङ्गो देखिन्छ, काँध फराकिलो हुन्छ, ओठ बाक्लो अनि अनुहारमा अलि भोट बर्मेली प्रभाव देखिन्छ। र सबैभन्दा खास कुरा, यी मूर्तिहरू भित्तामा टाँसिएका हुँदैनन्, चारैतिरबाट हेर्न मिल्ने गरी कुदिएका हुन्छन्।
ल, अब केही मुख्य उदाहरणहरू हेरौँ न त। यी मूर्तिहरू आज पनि काठमाडौँ उपत्यकाका कुना कुनामा भेटिन्छन् र आफ्नो कथा भनिरहेका छन्।
सबैभन्दा चर्चित उदाहरण त पशुपतिनाथको विरुपाक्ष नै हो। स्थानीयहरू कली पनि भन्छन्। आधा जमिन मुनि कस्तो शक्तिशाली देखिन्छ, हैन? जो पनि एकछिन त टुक्क अडिन्छ। यसलाई किरातकालीन मूर्तिकलाको सबैभन्दा बलियो प्रमाण मानिन्छ।
अनि सोच्नुहोस् त, यो कति पुरानो होला? अनुमान लगाउनुहोस् त, लगभग 2100 वर्ष, मतलब ईसापूर्व पहिलो वा दोस्रो शताब्दीतिर बनेको। सुन्दा पनि अचम्म लाग्छ है।
तर कुरा विरुपाक्षमा मात्रै सकिन्न। अब जाउँ पाटनको च्यासलतिर। त्यहाँ पनि एउटा यस्तै पुरानो मूर्ति छ। स्थानीयहरूले मायाले गजुबाजे भनेर बोलाउँछन्।
यो गजुबाजेको मूर्तिले हामीलाई किरात संस्कृतिबारे अझै धेरै कुरा बताउँछ। हेर्नुहोस् त, त्यो बेलाको कपालको स्टाइल, लगाउने लुगा, सबै कुरा देखिन्छ। यो त ढुङ्गामा कुदिएको जिउँदो इतिहास जस्तै हो।
तर यी मूर्तिहरू कला मात्रै होइनन् है, यिनीहरू एउटा ठूलो ऐतिहासिक परिवर्तनका साक्षी हुन्। त्यसो भए अब बुझौँ त्यो कस्तो समय थियो र यी मूर्तिहरू किन बनाइए त?
सुरुमा किरातहरू प्रकृतिलाई पूज्थे। उनीहरूको आफ्नै विश्वास प्रणाली थियो, मुन्धुम। ढुँडा, रुख, खोला नाला यिनैको पूजा हुन्थ्यो।
यो टाइमलाइनले पुरै कथालाई सजिलोसँग देखाउँछ। हेर्नुहोस्, पहिले प्रकृति पूजा थियो, त्यसपछि 300 ईसापूर्वतिर दक्षिणको मौर्य र कुषाण कलासँग भेट भयो, अनि त्यसकै असरले 100 ईसापूर्वतिर किरातहरूले ढुङ्गामा मूर्ति बनाउन थाले। हो, यही नै त्यो जग हो जसमाथि पछि लिच्छवी कलाको विकास भयो।
मतलब बुझ्नुपर्ने कुरा के हो भने किरातहरूले आफ्नो विश्वास छोडेनन्, बरु दक्षिणबाट आएको नयाँ आइडिया लिएर आफ्नै देवता र पुर्खाहरूलाई ढुङ्गामा उतारे। यो त दुई संस्कृतिको कस्तो गजबको मिश्रण भयो, होइन त?
ल, यत्रो कुरा गरिसकेपछि अब मनमा लाग्ला, यो इतिहास आज कहाँ हेर्न पाइन्छ त? अब एकछिन वर्तमानमा फर्केर हेरौँ, यी पुराना कलाकृतिहरू कहाँ कहाँ छन्।
यो किरातकालीन सम्पदालाई नजिकबाट हेर्न मन छ भने छाउनीको राष्ट्रिय संग्रहालय जान सकिन्छ। त्यहाँ खनेर निकालिएका यस्ता मूर्तिहरू सुरक्षित राखिएको छ। अनि पशुपतिनाथको विरुपाक्ष र पाटन च्यासलको गजुबाजे त आफ्नै ठाउँमा छन्।
तर सबभन्दा अचम्मको कुरा के हो थाहा छ? धेरैजसो मूर्तिहरू कुनै म्युजियममा छैनन्, काठमाडौँ पाटनका गल्ली गल्लीमा छन्। कोही आधा पुरिएका, कोही कसैको ध्यान नपुगेका। भन्नुको मतलब इतिहास त हाम्रै आँखा अगाडि हाम्रै खुट्टामुनि लुकेर बसेको रहेछ।
त्यसैले अन्तमा भन्नुपर्दा यी ढुङ्गाका मूर्ति मात्रै होइनन्, यी त हाम्रो सभ्यताको डिएनए जस्तै हुन्। यिनले हामीलाई के सम्झाउँछन् भने मल्ल र लिच्छविकाल भन्दा पनि अगाडि एउटा युग थियो, किरातहरूको ढुङ्गाको युग, र त्यही जगमाथि आजको हाम्रो कला र संस्कृति उभिएको छ।
यसले एउटा सोचाइ छोडेर जान्छ, होइन त? हामी दिनहुँ हिँड्ने बाटोमा देखिरहेका ठाउँहरूमा यस्ता अरू कति इतिहासहरू हाम्रो आँखाबाट ओझेल परेर बसिरहेका होलान्। सायद अब आफ्नो वरिपरि अलि फरक नजरले हेर्ने बेला पो भयो कि?